Hello guys, good morning. हामी चाहिँ सबैजनालाई नमस्कार। हामी चाहिँ अहिले नयाँ भ्लगमा छौँ। आज हाम्रो चाहिँ मुस्ताङसम्मको यात्रा छ। हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट। हामी अब सम्भवतः अप्पर मुस्ताङसम्मको यात्रा गर्ने भनिरहेछौँ। अब हेरौँ सकिन्छ सकिँदैन, सकिएला जहाँसम्म लाग्छ। हामी 4 दिनको यात्रामा अब पुरै अपडेट चाहिँ हामी यहाँ तनहुँ टु अप्पर मुस्ताङसम्मको चाहिँ यो भ्लगमा दिनेछौँ। ल अब हामी यो बाहीजगर, तनहुँको बाहीजगरबाट चाहिँ अब हामी हाम्रो यात्रा सुरु गर्दैछौँ। ल let's move. अरू चाहिँ हामी बाटोमा अपडेट दिँदै जानेछौँ है त। ल बसौँ, ल ल स्टे ट्युन गाइस। हेलो, हामी चाहिँ अब यहाँ हरिचोक आइसकेका छौँ। यो बिन्दावासिनी अगाडि हामी साथीहरू 5जना भेट भइसक्यौँ सबैजना। अहिले चाहिँ थोरै सामान लिनलाई चाहिँ यहाँ साथीहरू तितर बितर हुनुभएको छ र अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब मुस्ताङसम्मको चाहिँ हाम्रो यात्रा हामी आफै राइड गर्दैछौँ, बिस्तारै बिस्तारै जाँदैछौँ, रमाइलो भइरहेछ। अब आज हेरौँ कति बेला पुगिन्छ बाटो।
यात्रा रोमाञ्चक नै भइरहेको छ। हामी पोखराबाट धेरै अगाडि आइसकेका पनि छौँ र आजको बिहानको खाना चाहिँ हामी भण्डारी रेस्टुरेन्टमा खाने, नाउडाँडाभन्दा माथि गएर खाने भन्ने हाम्रो योजना छ र हामी चाहिँ त्यहाँ पुग्नको लागि अगाडि बढिरहेका छौँ। यहाँ हाम्रो भण्डारी रेस्टुरेन्ट भन्ने रहेछ। यहाँ चाहिँ हामी खाना खान भनेर रोकिसकेका छौँ र यहाँबाट गाडी राखिवरी हामी अगाडि बढ्यौँ र यहाँबाट मनमोहक दृश्य अवलोकन, माछापुच्छ्रे हिमाल लगायत दृश्य अवलोकन गर्दै हामी खानाको अर्डर गरिसकेका छौँ र अब हामी यहाँ चाहिँ खाना खाने तर्खर गर्छौँ है त।
हामी चाहिँ खाना खानालाई रोकिएका छौँ। भण्डारी खाजा घर कि समथिङ के थियो नाम चाहिँ मैले यहाँ पछाडि छु, के लिइरहेको थिएँ समथिङ के थियो। यस्तो मजाको भ्यू देखिएको छ। हामी अब यहाँ खाना खानालाई भनेर रोकिएका छौँ, खाना खान्छौँ र यहाँबाट चाहिँ हामी फेरि यात्रा स्टार्ट गर्छौँ। जाँदैछौँ, यात्रा रमाइलो नै भइरहेछ। सबैजना हामी 5जना छौँ।
खानापछिको हाम्रो यात्रा अगाडि बढिसकेको छ र हामीले भण्डारी रेस्टुरेन्टमा खाना खाइवरी नागडाँडाभन्दा अलिकति माथि खाना खाइवरी हामीले हाम्रो यात्रालाई चाहिँ अगाडि बढायौँ मनमोहक दृश्य अवलोकन गर्दै भिर पाखालाई चिर्दै हामी कास्की जिल्लालाई पनि पछाडि पारिसकेका छौँ र हामी चाहिँ पर्वत जिल्लामा प्रवेश पनि गऱ्यौँ। पर्वत जिल्ला एउटा राम्रो सुन्दर जिल्ला पनि हो। यहाँ चाहिँ हामीले धेरै कुराहरू मनोरञ्जन गर्ने ठाउँ धेरै ठाउँहरू पाउँछौँ र पछिल्लो समय the Cliff भनेर चाहिँ अहिले एउटा चाहिँ भाइरल भएको छ, जहाँ बन्जी लगायतका धेरै गेमहरू पनि हामी खेल्न पाउँछौँ। पर्वत जिल्लाको यो चाहिँ पर्वत जिल्ला र बागलुङ जिल्ला छुट्याउने यो साँध, जसलाई यहाँ मालढुङ्गा भन्छ, हामी मालढुङ्गामा आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी दाहिनेतर्फ लाग्छौँ। देउरीतर्फ लागेमा, बायाँतर्फ लागेमा चाहिँ बागलुङ जिल्ला पुगिन्छ। हामी दायाँतर्फबाट यात्रा चाहिँ अगाडि बढाएका छौँ। यो दायाँतर्फबाट हामी अगाडि बढ्दै र पर्वत जिल्लालाई पनि पछाडि छोड्दै हामी चाहिँ फेरि बेनी म्याग्दी जिल्ला बेनी बजार पुग्छौँ र हामी फेरि त्यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ। हामी यात्राकै क्रममा छौँ। विभिन्न भिरो पाखाको चाहिँ तथा कालीगण्डकीको तीरको मजा लिँदै हामी यात्रा अगाडि बढाइरहेका छौँ। हामी चाहिँ अब म्याग्दी जिल्ला प्रवेश गर्न आँट्यौँ। म्याग्दी जिल्लाको राम्रो सुन्दर बजार बेनी बजार, बेनीको बजार जता माया उतै छ नजर भन्दै हामी बेनी बजार आइपुगेका छौँ र हामी अब अगाडि बढ्ने क्रममा नै छौँ। हाम्रो यात्रा अगाडि बढाउने क्रममा नै छौँ, बढ्दैछौँ। सुन्दर बजार, यो सुन्दर बेनी बजार पछाडि हामी गलेश्वर धाम हुँदै अगाडि बढ्छौँ। हामी यात्राकै क्रममा छौँ।
गाडी बिग्रियो हामीले ट्र्याकको चिया खाँदै।
अब म्याग्दी बेनी बजारबाट अलि अगाडि लागिसके पछाडि अब हामी कालीगण्डकी नदीलाई पछ्याउँदै मार्फासम्म पुग्छौँ आज। यो कालीगण्डकी नदीलाई कहिले दायाँ त कहिले बायाँ पाक्दै हामी अगाडि यात्रा बढाइरहन्छौँ। बाटोमा अनगिन्ती यात्रीहरू र गाडीहरू पनि भेट भइरहेका छन्। कोही जाँदैछन् भने कोही चाहिँ फर्किँदैछन्। मनमोहक दृश्य अवलोकन गर्दै धुलो खाँदै कतै त सफा बाटो त कतै धुलो बाटो हुँदै हामी यात्रा चाहिँ अगाडि बढाइरहेका छौँ। हामी जाँदैछौँ।
ल है, अब हामी चाहिँ जोमसोमको यात्रामा छौँ मुस्ताङको।
जोमसोमको यात्रा।
हामी म्याग्दीबाट अगाडि अलि माथि नै आइसकेका छौँ। अब लगभग लगभग केही बेरमा रुप्से झरना पुग्छौँ होला जहाँसम्म लाग्छ। र एकदमै डेन्जर बाटो छ, यस्तो अवस्था छ। यसलाई म देखाउँछु तपाईँहरूलाई यसो पछाडिबाट है। अब यस्तो पहिरो खसेको ठाउँहरू छ, यस्तो डेन्जर ठाउँहरू छ। बढ्दैछौँ, यहाँ जाम परिरहेको छ।
पेलेर ल्याइहालेँ।
यस्तो छ, यस्तो पहिला पहिरो गएर यस्तो धरापै भएर बसेको, डेन्जरै भएर बसेको रहेछ। राइट।
लोभलाग्दो दृश्यहरू देखाउन थालिसकेको छ। अब हामी ठुला ठुला चट्टानका किनार किनार चाहिँ हामी यात्रा अगाडि बढाउँदैछौँ। अब सुन्दर नाङ्गा पहाडहरू चाहिँ हाम्रो आँखा अगाडि देखिन थालेका छन्। हामी एकदम पहाडको नजिक पुगिरहेका छौँ। कालीगण्डकी नदीको कोरिडोर बाटो साँघुरो भए तापनि हाललाई चाहिँ पिच बाटो नै छ, पक्का बाटो नै छ।
यात्रा गर्दा गर्दै अगाडि बढ्दा बढ्दै हामी रूप्से झरना पनि आइपुग्यौँ। यो अत्यन्त सुन्दर झरना छ र यो बाटोमा पर्ने पहिलो र एकदमै मनमोहक झरना पनि हो। सुन्दर रूप्से झरनालाई अवलोकन गर्दै हेर्दै यसलाई चाहिँ पछाडि छोड्दै हामी अगाडि बढिसकेका छौँ। नाङ्गा पहाडहरू चाहिँ हाम्रो आँखा अगाडि ठिङ्ग उभिरहेका छन्। अब चाहिँ बाटो अलिकति जोखिमयुक्त बाटो आइपुगेको छ। यहाँ चाहिँ कालीगण्डकी नदी हराएको पनि पाउँछौँ हामी यहाँ खोजमा। यो पहाडमा अलिकति बाटो चाहिँ पहिले पहिले त निकै साँघुरो बाटो थियो, निकै गाह्रो हुन्थ्यो यात्रा गर्नलाई। अहिले चाहिँ बाटो अलिकति बढेको छ। छेउमा बार, बाटो किनारमा रोड किनारमा बार पनि लागेको छ र अहिले अलिकति सहज भएको छ। नभए निकै अप्ठ्यारो चाहिँ यो बाटो थियो, यो पहरा यहाँनिर चाहिँ। अब जति अगाडि बढ्यो त्यति नै रमाइलो, त्यति नै चाहिँ सुन्दर तस्बिर आँखा अगाडि झल्किन्छन्, सुन्दर दृश्य आँखा अगाडि झल्किन्छन्। मनमोहक दृश्य देख्न पाउँदाखेरि चाहिँ अब चाहिँ मन खुसी हुन्छ, आँखा पनि खुसी हुँदै जान्छन् र यात्रा रमाइलो भएको छ। अब पर पर नाङ्गा पहाडहरू देखिन थालेका छन् जहाँ चाहिँ रुख बिरुवाहरू छैनन्, खुरिखन्नै डाँडा देखिँदैछ।
हामी चाहिँ अब घाँसा आइपुगेका छौँ। यो गाडीको हालत यस्तो भएको छ। अब तेल सकिया छ, तेल हाल्नु पऱ्यो यहाँ घाँसामा पहिला। त्यो घाँसा पेट्रोल पम्प। अब जति माथि आयो त्यति नै खतरा ब्युटिफुल भ्यूहरू चाहिँ हेर्न पाइन्छ होइन। यो मुस्ताङको बाटोमा यस्तो मजाको छ यो डाँडा काँडाहरू होइन। अब यो त बबालै छ कि, बबाल छ होइन, यस्तो दामी छ कि भ्यू। यता पछाडि ब्याकग्राउन्डमा पनि बबाल छ होइन। हामी अगाडि बढ्दैछौँ, अब यहाँ तेल हाल्छौँ पहिला, अनि त्यसपछि अगाडि जान्छौँ। आज अब यहाँबाट धेरै त छैन, 34 किलोमिटर जोमसोम छ। अब हामी आज मार्फा पुगेर चाहिँ हामी बास बस्छौँ, अनि फेरि त्यहाँ भोलि बिहान फेरि मुक्तिनाथ दर्शन चाहिँ हामी गर्छौँ है त। ल है, ल है, ल है।
अब नयाँ लुक्समा मार्फा बजार, मार्फा गाउँ घुम्नलाई चाहिँ निस्किएका छौँ। अब यता गाडी पनि राखियो, होटलमा बस्ने व्यवस्था पनि मिलायो। अलिक कालो कालो आएको छ, लाइटको प्रब्लम छ अब रातिमा।
मान्छे कालो भएर होइन,
अब हामी चाहिँ मार्फा गाउँ छिर्छौँ, मार्फा भिलेज यतापट्टिबाट। यहाँ चाहिँ बाइक चाहिँ जान्छ, गाडी चाहिँ लान पाइँदैन, जाँदैन पनि। अब हामी चाहिँ मार्फा भिलेज छिर्छौँ है त। This is Marpha village है। ल let's move. रमाइलो भयो ओभरअल यात्रा है। कस्तो रह्यो?
एकदम रमाइलो।
गाह्रो साह्रो त भयो, अब गाडीमा घान्चाङ घुम्छौँ, तर पनि ओभरअल चाहिँ बाटो रमाइलो नै भयो, मजासँग आइयो। अब एकछिन मार्फा भिलेज घुम्छौँ अनि हामी बस्छौँ।
छिर्दैन नि
भोलि बिहान फेरि हामी मुक्तिनाथ मन्दिर दर्शनको लागि निस्किन्छौँ।